ल, यो जर्किनको पानीहरू चाहिँ चौलेनी अनि केराको बोक्रो हालेर, चियापत्तीहरू हालेर मिसाएर घरबाट ल्याएको हो। अहिले खेती एलोटमेन्टमा पानी आएको छैन, ट्याङ्कीमा पानी छैन, त्यही भएर 2 महिना भयो घरैबाट ल्याउँदै भिजाउँदैछौँ। यिनीहरू चाहिँ मेरो श्रीमानज्यूले काममा जाँदा, जबमा जाँदा पर रोडमा झारिराख्नु भएको, अनि मैले यहाँ खेतीमा ल्याएको। अनि यिनीहरू चाहिँ बोट बिरुवा भिजाउने हो, यिनीहरू चाहिँ हात धुने हो, अनि यिनीहरू चाहिँ पिउने पानी हो, सफा पिउने पानी, चिया, कफी। ल, अनि खाजा पानीहरू। ल, टन्नै यसरी खाजा पानीहरू ल्याएर काम गर्नुपर्छ। Allo yetleyen 5086 तोङ्बे, नेपाली मिति 2083 साल, अहिले असार आज 3-4 गते पहिलो हप्ता। अनि यताको मिखुला लाजीको चाहिँ अहिले 3 जुन 2026 छ। ल, हिजो अस्ति आलु रोपेको अहिले फुलिगयो, कति राम्रो, कति राम्रो, हेरौँ हेरौँ लाग्ने फुल फुलेको छ। यो आलुहरू चाहिँ कालो खालको आलु हो। यो कालो खालको आलु चाहिँ किन रोपेको भन्दा जस्तो रोगीलाई डायबिटिक्स या मधुमेह भन्छ, डायबिटिक्स, मधुमेह या ब्लड प्रेसर जस्तो रोगीले खाँदा पनि असर गर्दैन अरे, त्यही भएर मैले यस्तो मात्रै रोपेको। ल, पोहोर त किनेर खाएको, अब यसपालिदेखि चाहिँ आफै रोपेर खानु पर्यो भनेको। ल, एलोटमेन्ट चाहिँ लिनै पर्ने रहेछ। तपाईँहरूलाई नि मन परेमा यसरी एलोटमेन्ट लिएर आफै रोपी खानुहोला, एकदम राम्रो ताजा मिठो खानु पाइन्छ। अनि यहाँ तोरी छरेको छु, यहाँ लट्टे साग आउँदैछ, यहाँ चाहिँ फाफरको साग आउँदैछ। लिम्बू भाषा याक्थुङमा पान्लम क्याबो नुदी भन्छ, इङ्ग्लिसमा बक्विट भेजिटेबल भन्छ होला, बक्विट भन्दो रहेछ फाफरलाई। अनि यो फाफर चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो अरे, फाफरको सब्जी खानु। मलाई चाहिँ एकदम मनपर्छ। सानोमा मेरो बाबु आमाहरूले के अरे सुँगुरको बोसोसँग, सुँगुरको एकदम बोसोवाला मासुसँग मिसाएर पकाएर दिनुभएको एकदम मिठो स्वाद जिब्रोमै झुन्डेको छ। अहिले मासु खानु छोडे पनि अहिले चाहिँ एलर्जी भएर मासु खानु, सुँगुरको मासु खानु चाहिँ अहिले छोडेको छु। र पनि पहिला आमा बुवाले पकाएर दिनुभएको स्वाद जिब्रोमै छ, तर अहिले म के अरे घिउमा पकाएर खान्छु, यस्तो मिठो हुन्छ। मेरो सबैभन्दा मनपर्ने यो फाफरको सब्जी हो। अब यहाँ बसेर खाजा खाने हो अनि काम गर्ने हो। खाजा पनि दह्रो खाने अनि काम पनि दह्रो गर्ने हो। ल, यो जिम्बु यस्तो राम्रो आएको छ। यो जिम्बु चाहिँ माथि हिमालमा मात्रै हुन्छ र हाम्रो देशमा, अनि हाम्रो देशको जिम्बु हो। ल, यो एकजना दाजुले दिनुभएको, यस्तो मजा लागेको छ। धेरै धेरै धन्यवाद, thank you very much. यरी यरी नोगेन्लो भन्नु पर्यो दाजुलाई। अनि यहाँ जरिङ्गो पनि फुलेको छ। ल, सिम्बी पनि फुल्नु थाल्यो। ल, यहाँ चाहिँ सुटुने साग रोपेको छु, इङ्ग्लिसमा वाटर के भन्दो रहेछ। यसपालि चाहिँ फर्स्ट टाइम रोपेको, पहिलोचोटि रोपेको, कस्तो हुँदो रहेछ। यिनीहरू चाहिँ रुबाब हो, यस्तो मिठो हुन्छ। अनि यो रुबाब चाहिँ काँचै खाँदा पनि हुन्छ, सेलेड जस्तो। ल, यति दुईटा चाहिँ काँचै सेलेड खानु पर्यो भनेको। कोरेला चामा पोक्सा सुयाक सुयाक ल कुजानु। ल, सवाल्याङ फुङ्गा पित्रबो। कन्हेमाङ सवाले फुङ्गा पित्रबो। पनुनुबा फुङ्गा फेक्ताङ yung। कन्हा चाहिँ माक्ताङबा क्याबो हो, कालो खालको फाफर हो यो चाहिँ। ल, एमलरी कोहोरी क्यान थिकमाङ चामेले उजानु रो आदाङ बदाङ से सुयाक सुयाक। अमिलो अमिलो यस्तो मिठो हुन्छ, काँचो खाँदा पनि हुन्छ। अनि कोलेस्ट्रोलहरू पनि घटाउँछ अरे, ब्लड प्रेसर पनि लो गर्छ अरे भन्छ, खुन राम्रो सञ्चालन गर्छ अरे भन्छ यो रुबाबले। कस्तो मिठो। आल्ल कन खेन पमा कत्तुङबा अब चाहिँ यो आलुहरू गोड्नु पर्नेछ। मिकफुला लाजेमा अब मात्रै आलु गोड्ने बेला भएको छ। हवस् त, धन्यवाद नुगेनलो। Thank you for watching.